तपाईँले के गरेको यो?
मैले के गरेँ?
के गरेको तपाईँले?
मैले के गरेँ?
के गरेको? वार्तामा लिएर यही हो।
हाम्रो पाइप। सम्पूर्णमा नमस्कार र स्वागत छ। आज तपाईँहरूलाई मैले यो श्रम क्षेत्रबाट यो भिडियो लिएर आएको छु। तपाईँहरू देखिरहनु भएको छ, आज हामी ज्यामिरेमा छौँ। यही कोकाको भाग 2 अन्तर्गत रहेर पाइप विस्तार गर्ने काममा छौँ। थोरै अलिकति यहाँको स्थानीयहरूसँग मिसअन्डरस्ट्यान्डिङ भएको थियो र त्यो कुराहरू सबैलाई सुल्झाएर अहिले हाम्रो काम पूर्ण फेरि सुचारू भइसकेको छ। तपाईँलाई थाहा छ, धरानमा खानेपानीको समस्या छ। त्यसलाई अहिले निराकरण गर्नको लागि चाहिँ नगर प्रमुखज्यूले आफू निर्वाचित भएदेखि स्थानीय स्रोत साधनलाई जोडिराख्ने कार्य गरिरहनु भएको छ। त्यसै अन्तर्गत अहिले हामी यो पवित्र भूमि कोकाको पाइप विस्तार गर्दैछौँ। विगतमा पनि गरिसकेका छौँ र फेरि दोस्रो चरणको अहिले हामी पाइप विस्तार गर्ने काममा छौँ। आज त्यसो भइरहँदाखेरि यो धरान स्थित यहाँको स्थानीयसँग केही असमझदारी हुनु जाँदाखेरि अलिकति समस्या भएको थियो, तर आज त्यो छलफलबाट त्यो कुराहरू एउटा निष्कर्ष निक्लेर अहिले सफलतापूर्वक वार्ता सफल पनि भइसकेको छ र हामी फेरि ब्याक टु यो पाइप विस्तारमा लागिसकेका छौँ। तपाईँहरूलाई आजको सम्पूर्ण श्रमदानको गतिविधिहरू देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुको लागि अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। यसरी चाहिँ अहिले हाम्रो श्रमदान विस्तार भएर चाहिँ यहाँ हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, म्याक्स दाजु, त्यहाँ हाम्रो राजकुमार दाई, यता ओम दाई हुनुहुन्छ। हामी नियमित हाम्रो श्रमदाता दाजुहरू विशेष गरी हुनुहुन्छ। ऊ हाम्रो अगाडि सिनियर दानबहादुर घिमिरे, उहाँ त झन् हरेक कुरामा सहभागी हुनुहुन्छ, उहाँ पहिलादेखि नै हुनुहुन्छ। अनि त्यसै गरी अहिले हाम्रो दाजुहरू एकदम हरेक अभियानमा जोडिराख्नु भएको छ र हामी यसरी चाहिँ आज पनि यो कोकाको पाइप विस्तार, ल तपाईँलाई यो ठ्याक्कै यो पुरानो कोकाको महाअभियान अन्तर्गतको पहिलो चरणको पाइप विस्तार गरेको क्षेत्र हो। अहिले हामी दोस्रो भागको यो काम गरिरहेका छौँ। तपाईँलाई पनि जानकारी गराइसकेको छु मैले। हामी अहिले कोका भाग 2 छौँ र आज हामी यो ज्यामिरे मुनितिर यो पाइप विस्तार गरिरहेका छौँ। धेरै सिस्नु घारी रहेछ, सिस्नु घारी रहेछ यहाँ वरिपरि चाहिँ। म देखिराख्नु भएको छ यो श्रमदाता टी सर्ट सदा चाहिँ श्रमदानको दिन यो मैले लगाउने गर्छु। अनि कट्टुमा आएको छु, अलिकति सिस्नुले चाहिँ समस्या देला भन्ने लाग्छ, तर धेरै फाटेको। ल हाम्रो पनि पाइप अगाडि सर्ला जस्तो भइरहेको छ, अगाडि गइसकेको छ, निकै धेरै पाइपहरू गइसकेको छ। सबभन्दा लास्टको ग्रुपमा चाहिँ हामी छौँ। त्यही भएको कारणले गर्दा हामी यहाँ थोरै रेस्ट गरिरहेको छौँ र रेस्ट गर्दा गर्दै मैले आजको यो मेरो भिडियो सुरु गरेको छु। यहाँलाई त्यो पनि जानकारी गराउन चाहन्छु। श्रमबार विशेष गरी मैले मेरो यो च्यानलमा श्रमदानसँग सम्बन्धित भिडियोहरू लिएर आउने गर्छु, त्यो तपाईँहरूलाई अवगत छ। र आज अलिकति ढिलो सुरुवात गरेको, किनभने अघि पनि तपाईँलाई जानकारी गराइसकेको छु, थोरै अलिकति समस्या उत्पन्न भएको थियो यहाँका स्थानीय यहाँको होइन सरकारवालाहरूसँग। तर त्यो कुराहरूलाई अहिले सर्ट आउट गरेर हामी पुनः फर्केका छौँ। श्रमदानमा हाम्रो भइरहेको छ। यसरी चाहिँ धरानमा अहिले खानेपानी समस्यालाई निराकरण गर्नको लागि चाहिँ जनता स्वयं आफै नगर प्रमुखज्यूको नेतृत्वमा चाहिँ श्रमदान गरेर पानीहरू लाने काम, पानीको समस्या समाधान गर्ने कार्य भइरहेको नि यहाँलाई म जानकारी गराउन चाहन्छु। र तपाईँहरूलाई याद छ होला, धरानमा चाहिँ खानेपानीको समस्या निराकरण गर्नको लागि अल्पकालीन रूपमा धरानका साना साना खोला नाला जुन चाहिँ अहिले चाहिँ छैन, तर बर्खामा जुन चाहिँ रसाउने गर्छ ती सर्दु, खर्दु, निशाने, सेउती, भालु खोला, तामाखाम, पकुवा इत्यादिबाट पनि थुप्रो पाइपलाइनहरू हामीले विस्तार गरेर पानीको जो गरिसकेका छौँ। ती सम्पूर्ण कुराहरू धरानवासीका पानीको समस्या निराकरण गर्नको लागि हो। र आज पनि यो कोकाको पाइप विस्तार गरिरहेका छौँ हामी यो भाग 2। र त्यस्तै सन्दर्भमा चाहिँ धरान बिचका हाम्रो सरकारवाला र स्थानीय सरकारहरूसँग पनि अलिकति असमझदारी भएको थियो, समन्वय नगरिकन भन्ने कुराहरू थियो। तर त्यो कुराहरू चाहिँ अघि नगर प्रमुखज्यू स्वयं आफै त्यहाँको स्थानीयसँग बसेर उहाँहरूको पनि माग बमोजिमको एउटा कार्यमा सहमति भएर चाहिँ यो कार्य फेरि सुचारू भएको छ। र हामी अहिले यो ज्यामिरेको भिर मुनि छौँ, अत्यन्तै घना जङ्गल छ। हामी यसको मुनि पाइप विस्तार गरेर चाहिँ यो पहिलो कोका महाअभियानको पहिलो पाइपलाइन विस्तार। भन्दा त भन्दै सिस्नु रहेछ, सिस्नुले यहाँ चिल्यो, यहाँ खुट्टा राखेको थियो, जतातता सिस्नु छ। यदि तपाईँहरू लाई कोही कसैलाई चाहिँ सिस्नु मनपर्छ, सिस्नु खाने इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ तपाईँहरू लिन आउनु सक्नुहुन्छ। अत्यन्तै धेरै सिस्नु छ, जताततै सिस्नु सिस्नु छ। यहाँ सिस्नु टिपेर सिस्नुको पाराखे कोही हुनुहुन्छ भने पनि यो लान सकिन्छ। यहाँ थुप्रो सिस्नु छ। यसरी माथिबाट कुदेको छ पाइपहरू। आम्मामा,
छ है समय, पीडित समय आज
जताततै हाम्रो श्रमदाताहरू।
मेयर त जिउ पनि परेकै हो, मान्नुपर्छ जिउ पनि।
रमाइलो भइरहेछ आज पाइप विस्तार गर्नु होइन त?
एकदम आज जे होस्, आज हाम्रा विरोधी साथीभाइहरूले किनभने अब कति दुःख गर्छन् त भनेर थकाइ मार्ने मौका पनि दिनुभयो।
भने चाहिँ आज थकाइ मारियो नि के फेर।
पहिलेदेखि आउन बित्तिकैदेखि धमाधम यति बेला लाग्नु सक्यो, यति बेला अघि हिँड्थ्यौँ। आज धर्म
ठिक छ, अब राम्रो एउटा छलफल भएको छ होइन, एकदमै ठुलो कुरा हो। काम बिस्तारै भयो नि त, रोकिएन।
अब भोलि गरौँ,
अब उहाँहरूको ठाउँमा गएर पनि सही हुनुहुन्थ्यो होला, हुनुहुन्छ पनि होइन। अब आफ्नो स्थानीय स्रोत साधनप्रति उहाँहरूको अधिकार त रहन्छ होइन, तर एउटा राम्रो छलफल भयो, त्यसमै हामी अब खुसी एउटा मन सन्तोष गर्नुपर्छ।
रहन्छ
काम रोकेन होइन राजकुमार दाई?
त्यही हो, त्यही धेरै राम्रो।
हाम्रो राजकुमार दाई हुनुहुन्छ यहाँ, उहाँ पनि एकदम सक्रिय, हाम्रो अभियानमा एकदम सक्रिय हुनुहुन्छ दाई। अनि आजको श्रमदानको बारेमा थोरै भनिदिनु, कस्तो भयो?
आज अब सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते। अब आज जुन हाम्रो कोका 2, अब कोका 1 चाहिँ पहिले नै हामीले अब विस्तार खानेपानी विस्तार पाइप विस्तार गरेर खानेपानी अब 11 र 17लाई भनौँ न धरानवासीलाई खुवाइराखेको अवस्था छ। त्यसमा अब कोका 2 को चाहिँ अब आज दोस्रो श्रमदान होइन, दोस्रो श्रमबार, अब दोस्रो श्रमदानको दिन चाहिँ अब यहाँ स्थानीयवासीहरूले अलिकता अब हामीहरूलाई पनि अब केही विकासका कामहरूमा सहयोग गर्नुपर्छ, हेर्नुपर्छ भन्ने एउटा उहाँहरूको मागप्रति कामलाई चाहिँ अलिकता अवरुद्ध जस्तो गराइराख्नु भएको थियो। तर बिचमा मेयर साहबले चाहिँ अब दुवै पक्षहरू बसेर
राम्रो भयो होइन, लास्टमा छलफल राम्रो भयो, निष्कर्ष निक्ल्यो।
दुई चारवटा कुनै पनि तपाईँको विकासको लागि विनाश जरुरी छ, विनाश पछाडि विकास हुँदो रहेछ। दुईटा शब्द नराम्रो भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर अहिले सहमति राम्रो
तर आजको भोलि चाहिँ हुँदैन विकास, धैर्य धारणा चाहिँ गर्न सक्नुपर्छ।
सहमतिले चाहिँ अलिकति
तर दुई शब्द नराम्रो भयो होला अगाडि, तर पछाडि धेरै राम्रो भयो। त्यो विकास भनेको वार्ड नम्बर 20 को विकास पनि त धरानको विकास र देशको विकास।
श्रमले त हामीलाई त हेर्दा नि कस्तो स्वास्थ्यमा हेल्प पुऱ्याउँछ, पसिनै पसिना सुगर प्रेसर छैन होला
अब एउटा कुरो घरको काम भए र कुनै रोजगारको काम भएदेखि तपाईँ हामी लु तँलाई 1000 रुपियाँ तपाईँलाई दिन्छु लैजा तल भन्दाखेरि लान सकिन्थ्यो? सकिँदैन नि, गरिँदैन। तपाईँ हामी एउटा देशको विकास साथीभाइहरू श्रमदाताहरूसँग हस्तेमा हैँसी गर्दाखेरि तपाईँको असम्भव काम पनि सम्भव भएको छ।
पनि थप गरौँ भनेर हाम्रो समूहले
देश विकासको लागि ऊर्जा भित्रैबाट आउँछ।
आउँछ। अब हामी साँच्चै भन्नु 98 दिनको एउटा ऊर्जा एउटा श्रमलाई
उहाँले गरौँ भन्दा हामीले पछि हटेका पनि छैनौँ, गरिराखेका पनि छौँ।
भनौँ न एउटा भनौँ न कामबाट पछि हट्थ्यौँ होला नि, तर हामीलाई थप ऊर्जा चाहिँ मिलेको छ। पहिले त हामी नसक्ने काम गऱ्यौँ भने पहिले सकेको कामलाई सजिलो मानेर अहिले
भनेपछि आँटे आँटे हिम्मत गरे असम्भव भन्ने केही छैन, झन् जोस जागरण
केही छैन। मिल्छ। मेयर साहब पनि भन्नुहुन्छ नि, असम्भव नै के छ, हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए।
होइन, मेयर साहबको कुनै कुनै शब्दशैली यति राम्रो छ, अर्थपूर्ण छ जस्तै हामी त श्रमगीत गाउँछौँ नि, हाम्रो धरती हाम्रो त्यो त्यो गीतको शब्दहरू कति राम्रो छ,
अर्थपूर्ण। गाउँछौँ नि, हाम्रो आकाश, हाम्रै परिवेश, कति राम्रो छ। त्यो शब्दले नै तपाईँ हामी जस्ता एउटा देशको नागरिक, एउटा धरानको नागरिकलाई ऊर्जा मिलेको भन्ने चाहिँ म
हामीलाई पानीको आवश्यक छ। सबैले यो उपलब्ध
मलाई त यो गीतको त्यो यही देशको ढुङ्गा माटो, यही देशको भन्छ नि,
सबैलाई धेरै सुविधा छ। यहाँ अहिले
एकदम राम्रो भइरहेछ।
धन्यवाद, दुई शब्द राख्ने मौका दिनुभयो।
विरोध गरे तापनि
खतरा यहाँ इन्टरभ्यू चलिरहेछ। सिर्जना बेका दिदीले हाम्रो दाजु बाबुलाई इन्टरभ्यू
अब त्यो मात्रै उनले किनभने विरोध गरेको, अब किनभने ऊ आउने थियो
अहिले पाइप विस्तार एकछिन तल अगाडि होल्ड भएकोलाई यहाँ हाम्रो आन्तरिक छलफल चलिरहेको छ।
बेइमान गर्ने मान्छेले खनेर पनि
यहाँ के भयो, यहाँ यस्तो छ नि त, फेरि लड्नु त भएछ कि यहाँ सिस्नु छ।
पुरियो भने पनि बेइमान गर्नेले।
ल हाम्रो पनि अब फेरि सुरु भइसकेको छ। एकछिन यहाँ केही बेर हाम्रो यहाँ रेस्ट भएको थियो, त्यो रेस्ट चाहिँ अगाडि धेरै पाइपहरू गइसकेको कारणले गर्दा त्यो पाइपलाई सहज तरिकाले लान सकेको थिएन। त्यसले गर्दा त्यसलाई यहाँ मिलाउने हुँदा चाहिँ यहाँ थोरै एकछिन रेस्ट जस्तो भयो पाइप अगाडि व्यवस्थापन गर्दाखेरि। र अहिले सुरु भइसकेको छ। यहाँ हाम्रो म्याक्सलाई अगाडि समीरजीले कुदाइरहनु भएको छ। तर अरू सबैभन्दा ठुलो पीडा चाहिँ सिस्नुले चिलेर हुने रहेछ। आफू फेरि कट्टुमा आथा घोडातिर त पुरा चाहिँ लु एकछिनलाई यो मेरो होल्ड गरेर यो तरिकाले चाहिँ धरानमा अहिले खानेपानीको विकासको लागि श्रम भइरहेको छ। तपाईँहरूलाई लाग्न सक्छ धराने जनताले कोकाको पाइपलाई पुरेर ल्याउनु पर्थ्यो, यति डढेलो त्यति धेरै लाग्छ भन्ने भन्नुहुन्छ, तर यस्तो छ भौगोलिक अवस्था। तपाईँहरू स्वयं यो क्षेत्रमा आएर हेर्नु सक्नुहुन्छ होइन, श्रम नगरे तापनि स्वयं यहाँ मान्छेलाई हिँड्न धरी यति गाह्रो भइरहँदाखेरि, मान्छेलाई हिँड्न धरी यति गाह्रो छ भने यो पाइप विस्तार गरिरहेछौँ हामीले यस्तो क्षेत्रमा।
गाह्रो भइरहेको
अहिले हामी खोला खोला यो पाइप लगिरहेछौँ होइन, त्यही भएर खोला खोला पाइप लगिरहेछौँ। मान्छेलाई त हिँड्न असहज छ। म चाहिँ मेरो डोरी एकछिन त्यहाँ चिप्लेको कारणले गर्दा हिँडिरहेको छु। एकछिन त्यहाँ अहिले रेस्ट गरेको ठाउँमा फेरि यो डोरीलाई कनेक्सन गर्छु। र यो पाइप चाहिँ हामीले पल्लोपट्टिको डाँडा पारी तपाईँले देखिरहनु भएको छ, त्यो डाँडा पुऱ्याउनु पर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले यो कोकाको पानी पाइप विस्तार गरिरहेको छौँ।
पानी लिएको आएर चाहिँ त्यहाँनिर बाटो पल्ट्यो भने चाहिँ उनीहरूलाई अब मुखभरि जवाब दिन्छु। मलाई थाहा छैन जनतालाई के थाहा हुनु, म त्यस यत्रो कराई हिँड्ने मान्छेलाई।
यो अब चाहिँ के भन्नुहुन्छ अरे भन्ने मान्छेलाई?
अब चाहिँ म त यस्तो कराउँछु यस्तो कराउँछु, यहाँ मलाई लडेर सतत लडेर यहाँ
ए अनि मान्छे हिँड्नु असहज छ। यो पाइपलाई हामीले धन्न पुऱ्याएर पानी धरानमा जोहो गरिरहेका छौँ होइन। आज दिदीले पनि भनिहाल्नुभयो, मैले देखेको थिइनँ, धरानभित्रै बसेर पनि यो कुराहरू भन्दै हुनुहुन्थ्यो, उहाँले पनि यो कुरा भोग्नुभयो।
अनि दुःख रहेछ। यत्रो अस्ति पानी ल्यायो है, थाहै भएन नि त, यस्तो दुःखले पानी ल्यायो भने पानी दुःख त दुःख जब आफूले भोगिन्छ अनि मात्रै थाहा हुन्छ क्या। अनि यति दुःख रहेछ त। अनि विरोध गर्दै पाइप अझ बन्द गरेर ले भन्छ, फलामकोले लगा।
हो त्यही भएर तपाईँहरू भन्नुहुन्छ पाइप के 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 भन्नुहुन्छ होइन, तर यस्तो छ जो भौगोलिक अवस्था बुझ्नु आउँछ, देख्छ, उसलाई थाहा हुन्छ यहाँको दुःख। उहाँले जस्तो हाम्रो दिदीले आज देख्नुभयो, बुझ्नुभयो।
दुःख म यहाँ हिँड्नु नसक्ने मान्छे उतै
यसरी नै ल एकछिन यहाँ पाइप कस्छु अब घरबाट हाम्रो पाइप। दर्शक महानुभावहरू, यस्तो अप्ठ्यारो भिरालो बाटो छ। यो पाइपलाई अहिले यसरी विस्तार गरिरहेको यहाँलाई म देखाइरहेको छु यो दृश्य। श्रमदाताहरू आफ्नै तरिकाले चाहिँ अहिले पाइप विस्तार गरिराख्नु भएको छ, तर यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ गर्नुपर्छ, किनभने भिरालो छ होइन, तपाईँको ओह्रालो छ, वन जङ्गल छ, सिस्नो घारी छ, यस्तो असहज बाटो छ। यस्तो बाटोबाट यो पाइपहरूले विस्तार गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पाइप अगाडि गइरहेको छ। यसरी चाहिँ यो पाखैभरि चाहिँ अहिले तपाईँको कोकाको पाइप विस्तार गरेको यहाँलाई म जानकारी गराउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। अहिले अघि डोरीले घिसार्यौँ पाखाभरि, अहिले काँधमा आएको छ, अप्ठ्यारो छ काँधमा कोही खै बाटो असहज छ, यो खोलाको बाटोमा छौँ अहिले हामी। अहिले काँधमा हालेर मामा मामा बेला बेला त उपर लोट पो पर्छ त्यहाँ, बेला बेला चाहिँ झुन्डिन्छ। पानी आइरहेछ। बन्द गरेर समीरजी हुनुहुन्छ। हामी पाइप विस्तार गर्ने क्षेत्रसम्म आइसकिसकेका छौँ। अहिले हामीले लिएको पाइप चाहिँ यो पाइप हामीले लिएको पाइप अब यहाँ राखेर अरू पाइपहरू अगाडि थुप्रो थुप्रो आइसकेको छ। कतिले पाखामा पुऱ्याएर आइसक्नु भएको छ। अब थोरै छ अलिकति अगाडि मात्र। हामीले यहाँसम्म ल्याइसकेको छौँ, कहिले घिसार्दै कहिले काँधमा बोकेर ल्याइपुऱ्याएको छौँ। यसरी चाहिँ काम भइरहेछ। तपाईँहरूलाई उपारीको डाँडाबाट अघि हामी आएको थियौँ, त्यो डाँडाबाट चाहिँ पाइप ल्याइसकिसकेको छौँ। अहिले खोलामा छ, अघि पनि मैले जानकारी गराएको छु। हामी यसरी चाहिँ पाइप विस्तार गरिरहेको छौँ। यहाँ माछा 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 देखाइदिनुहोस् त मलाई माछा।
ए 20 नम्बरका भाइले चाहिँ माछा पनि मार्दै रहेछ, अनि पाइप पनि तान्नु सघायो।
आम्मामा कसले
मैले चाहिँ मागेको, आज घर चाहिँ पुगिँदैन पक्कै पनि।
अनि यही भुटेर खाने हो, यही भुटेर खाने हो होइन?
हुन्छ
यहाँ त ठुल्ठुलो पाउँदो रहेछ त दिदी।
कहाँ बसाइ हुन्छ ती भुटेर खाने हो अरे।
अनि मागेको माग्दा पाइयो।
अनि यो कुन माछा हो यो?
यो हिले हो, यो त
यहाँ पाउँदो रहेछ माछाहरू है।
हिले पनि छ,
यसरी चाहिँ यहाँ भाइहरूले माछा पनि यो खोलामा पाउँदो रहेछ।
असलाहरू पनि होला।
असलाहरू हिले भुटेर राम्रो हुने भयो।
आज कहाँ बसाइ हुन्छ।
आज टेस्ट आउने भयो, टेस्ट आउने भयो।
टेस्ट आउने भयो,
आज त नयाँ नौलो कुरा भयो त।
डाँडा पाएको अर्ग्यानिक
आज अर्ग्यानिक, आज कोकाको माछा उहाँ एउटा बुढीले अब माग्नुभएछ, मागेको हो किनेको हो, अब हामीलाई त थाहा भएन। अब उहाँले एउटा भाइले दिनुभएको रहेछ,
त्यही खाने भुटेर। र अहिले चाहिँ हामी कोकामा आइपुगिसकेका छौँ। यो पारिपट्टि पाखाबाट पाइप तान्दै लिएको यो पानी हो, कोकाको पानी, विष्णु पादुकाको पवित्र भूमिबाट निस्केर आएको पानी। यो पानी सिधै गएर तपाईँको सप्तकोशीमा गएर मिल्छ। त्यही भएको कारणले गर्दा यो पानीलाई पवित्र मानिन्छ, किनभने विष्णु पादुका मन्दिर क्षेत्रबाट आफै उत्पन्न भएको पानी यो कहिले पनि सुक्दैन, यो कहिले पनि सुक्दैन। यो तपाईँको निरन्तर यतिकै अहिलेको यो खडेरीको समय पनि यो पानी यतिको मात्रामा आइरहेको छ भनेपछि बर्खामा त अत्यन्तै धेरै आउँछ होइन। त्यही भएको कारणले गर्दा चाहिँ यो पानी धरानसम्म लगेर पुऱ्याउनु सक्यौँ भने हामीले खडेरी याममा पनि केही राहत धराने जनतालाई हुने थियो भनेर यो अभियान सञ्चालन गर्नुभएको हो। आज हामी ठ्याक्कै यो पवित्र भूमिमा आइपुगिसकेका छौँ। पाइप विस्तार गर्दै गर्दै तपाईँ देखिरहनु भएको छ पानी यो समय पनि यतिको छ, यति धेरै छ। श्रमदाताहरू पाइप राखेर बसिरहनु भएको छ। अब यो पाइपलाई यो पाखामा विस्तार गर्नुपर्ने हुन्छ। र फेरि पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, आज हामी कोकाको यो भाग 2 मा छौँ र पाइप विस्तार गर्ने काम गरिरहेका छौँ। तपाईँले अहिलेसम्म हेरेर साथ दिइरहनु भएको छ भन्ने मैले अपेक्षा गरेको छु। र अलिकति तपाईँलाई म फरक आज मेरो यो श्रमदानको टी-सर्टमा एउटा कुरा जानकारी गराउन चाहन्छु। के चाहिँ भने तपाईँले यो देखिरहनु सिटी, यो चाहिँ यो सिटी छ। यो सिटी चाहिँ कोका महाअभियानको भाग 1 पहिलो भागको सिटी हो। त्यतिखेर पनि हामीले सिटी बजाइ बजाइ पाइप विस्तार गरेको थियौँ। आज भाग 2मा पनि यो पाइप फेरि निक्लिएको छ। र यो चाहिँ अत्यन्तै ऐतिहासिक सिटी, एउटा एन्टिक भएको कारणले गर्दा यसलाई मैले चाहिँ सुरक्षित तरिकाले घरमा ल्याएको थिएँ। आज फेरि यसको प्रयोग गरेको छु। त्यही भएको कारणले गर्दाखेरि यसलाई चाहिँ म एकदम संरक्षण गरेर सुरक्षित तरिकाले राख्नेछु, किनभने यसले यो सिटीले पनि इतिहास बोकेको छ। हामीले यही सिटी बोकेर चाहिँ धरानमा चाहिँ खानेपानी लानको लागि पाइप विस्तार गरेको सिटी फिटी फिटी डाँडा भिर पाखामा पाइप विस्तार गरेका थियौँ। र यस सिटीको बारेमा तपाईँलाई जानकारी गराएको छु, किनभने तपाईँ अरू बेला सधैँ मलाई यो श्रमदाता टी सर्ट यो नर्मली क्या ड्रेसमा देखिरहनु भएको, आज चाहिँ सिटी पनि यो चाहिँ किनभने ऐतिहासिक सिटी भएको कारणले गर्दा यसको बारेमा तपाईँलाई भन्नु इच्छा लागेको कारणले मैले यो यसको सिटीको बारेमा भनेको छु।
यता मुनि पुछारबाट ठेल्नुपर्छ, यता आउनु भाइ।
माथि चाहिँ जाने बेला भयो त, दुईजना मान्छे
माथि जाने ल ल यता ल्याउनै पर्ने रहेछ।
माथि जानु पर्यो, दुईजना मात्रै भयो मान्छे।
किन बजाएको? मजा लाग्दो रहेछ बच्चा जस्तो बजाएको।
ए यो बाटो लगेको कि हामीले नि यही बाटो आएको, यो सबै सिस्नु गाडी हो नि त।
हामीले पल्लो मेन बाटो
ल अहिले चाहिँ अब हामी पाइप विस्तार गर्ने क्षेत्रसम्म पाइप पुऱ्याएर फर्किसकेका छौँ।
सिस्नु नै सिस्नु ठाउँ भन्नु नि।
र आज दिनैभरि त नभनौँ, केही कारणवशले गर्दा चाहिँ हाम्रो श्रम अलिकति ढिलो भयो।
2 बजीदेखि होला आज हाम्रो।
लगभग 2 बजीदेखि सुरु भयो। 2 बजी सुरु गरे तापनि हामी सफलतापूर्वक अहिले पाइप विस्तार गरेर आइसकेका छौँ। अब हामी फर्किँदैछौँ र आजको श्रमदान चाहिँ यति नै रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अन्तिमसम्म तपाईँले मेरो भिडियो हेरेर पक्कै पनि साथ दिनुभएको छ भन्ने पूर्ण विश्वासको साथ अहिले म बिदा हुन चाहन्छु। र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुलाई अनुरोध गर्दै म यो पवित्र भूमि कोकाको मुहान क्षेत्र जहाँ चाहिँ हामीले पाइप विस्तार गर्दैछौँ अहिले, त्यस क्षेत्रबाट सम्पूर्ण श्रमदाताहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान। 5 बजीतिर श्रमदान सकेर हामी खाना खानु त सर, श्रमदान पछि खाना कस्तो हुन्छ भन्नु त, अनि पसिनै पसिना, स्वास्थ्यलाई पनि राम्रो होइन, फेरि मिहिनेतको फल। ल अब हामी खाना खान थाल्यौँ। अहिले 5 बजिसकेको छ श्रमदान सकेर। ल भेट्दै गरौँ है त।